अपहरण गर्ने शैलीमा चाहिँ पक्राउ गर्नको लागि खोजिरहेको छ। यसको विरोध गर्नै पर्ने हुन्छ।
तपाईँहरू निलो क्रान्ति गर्ने भन्दै हुनुहुन्थ्यो, धेरै नेता कार्यकर्ताले अब निलो क्रान्ति सुरु भयो भन्दै हुनुहुन्थ्यो। के छ अब रासोपाले सडकमा पनि जान्छ कि सिम्बोलिक विरोध मात्रै हो यदि सभापतिलाई चाहिँ पक्रियो भने?
गोर्खा मिडियालाई साइड लगाएर रवि लामिछानेले सहकारीबाट लग्यो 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 लग्यो, सहकारी ठग्यो ठग्यो भन्यो। गोर्खा मिडियामा म पनि काम गरेको हो। अहिले कान्तिपुरमा सञ्चालकहरू हुनुहुन्छ, कान्तिपुरमा पत्रकारहरू हुनुहुन्छ धेरैजना, उहाँहरू पनि पहिला त्यहीँ हुनुहुन्थ्यो। अब अहिले सभापतिज्यूले चाहिँ गोर्खा मिडियामा उहाँ त्यहाँको डिरेक्टर एमडी भइराख्दाखेरि उहाँले साइन गरेर स्यालेरी नदिएको भए उहाँहरू पनि कान्तिपुर छोडेर ग्यालेक्सीमा आउँदैन थियो होला, म पनि ग्यालेक्सीमा काम गर्दैन थियो होला। त्यो स्यालेरी बाँड्ने उहाँको कर्तव्य हो र उहाँले स्यालेरी बाँड्नु भयो। स्यालेरी बाँड्दाखेरि मैले पनि ग्यालेक्सीमा काम गरेको। अब मेरो ऊहरूले चाहिँ कहाँबाट ल्याएर आउनुभयो भने मैले सोधिनँ, किनभने त्यहाँको पैसा आएकोले मेरो घर चल्थ्यो, मेरो लाइफस्टाइल चलिरहेको थियो, त्यो भएको हुनाले जीविकोपार्जनको आधार थियो।
जीविकोपार्जनको आधार हो।
त्यसमा चाहिँ मैले चाहिँ अब यसमा चाहिँ कहाँको यो रुल ल्याएर आउनुभयो फेरि उहाँहरूले कसरी यो घुमिफिरी जसरी भए पनि कुन कुनाबाट हुन्छ कसरी हुन्छ रवि लामिछानेलाई दुःख दिउँ भन्ने त्यो इन्टेन्सन मात्रै हो। बाँकी चाहिँ मेन जुन पोइन्ट थियो, मेन जहाँ थियो कि त्यत्रो जनताहरूले दुःख गरेर नागरिकहरूले जम्मा गरेको पैसा खायो भन्ने जुन पोइन्ट थियो त्योबाट मुक्ति पाउनुभयो। हामी सबैजना खुसी छौँ र यो कुरामा चाहिँ खुसी छौँ भन्नाले पनि मुक्ति पाउनुभयो भन्ने मात्रै हो। अदरवाइज हामीलाई पहिलादेखि नै विश्वास थियो हाम्रो सभापतिमाथि र पहिल्यैदेखि नै हामी खुसी नै थियौँ।
तपाईँहरू त राजनीतिक छोड्नै तयार हुनुहुन्थ्यो नि, तपाईँहरूका प्रवक्ताले भने हो यदि सभापति दोषी ठहरिनु भयो भने त राजनीतिक छोड्छौँ भन्नुभएको थियो।
हजुर, किनभने त्यो विश्वास थियो क्या उहाँ त्यस्तो गर्नु हुँदैन भनेर। हामीले नजिकैबाट निहालेको मान्छे पो हो त, हामी पनि यत्तिकै आफ्नो करियर आफ्ना परिवारको अगेन्स्टमा आएर कुनै एउटा पार्टीमा आउनु भनेको त त्यो त एकदम ठुलो कुरा हो, आइँदैन थियो होला। त्यो विश्वास हो र हामीलाई आफ्नो सभापतिसँग एकदम राम्रोसँग विश्वास थियो र त्यही विश्वासले आज यहाँ जुन सम्मेलनमा कति ठाउँबाट देशको हरेक जिल्ला कुना कुनाबाट मान्छेहरू आउनु भएको छ, यत्रो 2000-2500 मान्छेहरूको भन्दा बेसीको यहाँ भेला छ अनि सबैजनामाथि उत्साह छ, सबैजनामाथि विश्वास छ। त्यो विश्वास चाहिँ हाम्रो सभापतिले चाहिँ जहिले पनि कायम नै गर्नुहुन्छ भन्ने आशा छ। त्यही हो।
जस्तो अलिकति थोरै म गोर्खा मिडियामा गएँ, तपाईँले त काम पनि गर्नुभयो गोर्खा मिडियामा, तपाईँले तलब भत्ता अथवा अरू सुविधाहरू कम्पनीले दिने कुरामा चाहिँ रविको सिग्नेचर छ, त्यस कारणले गर्दाखेरि दोषी हुन् भनेर एक किसिमको पनि तर्क दिइँदैछ। के छ त्यहाँभित्र तपाईँहरूलाई एज अ इम्प्लोइ काम गर्दा धेरै कुरा थाहा हुन्छ, छोटो समय चलो गोर्खा मिडिया नेटवर्क, त्यस्तो खालको केही कम्पनीभित्र फाइनेन्सियल चाहिँ बदमासी छ जस्तो लाग्छ तपाईँहरूलाई एज अ रासोपाको चाहिँ मान्यका हिसाबले, सदस्यका हिसाबले होइन, एउटा इम्प्लोइका हिसाबले बताइदिनु।
एउटा इम्प्लोइको हिसाबले नै भनिरहेको छु मैले कि जस्तो के पनि छैन, यसको पनि कानुन छन्, यसको पनि आफ्नो एउटा विधि छ। यदि त्यस्तो कसैलाई लाग्छ भने फेरि एउटा यतिकै त कमिटी बनाइ नै सकेको थियो, त्यसको लागि फेरि एउटा अर्को कमिटी बनाउनुहोस्, फेरि रिसर्च गर्नुहोस्, तपाईँले त्यहाँ पनि केही पाउनुहुँदैन। यदि त्यो पैसा ल्याएर आइसकेपछि पनि त्यो पैसा ठगी गर्ने, टिभी च्यानलमा चाहिँ उसलाई रवि लामिछाने त्यो टिभीमा भइराख्दाखेरि कसैले स्यालेरी पाएन, उहाँले साइन गर्ने पैसा आउने तर स्टाफहरूले स्यालेरी नपाउने जस्तो हुन्छ नि, गदारी कामहरू भएको भए पो उहाँलाई दोष दिन त। जबसम्म रवि लामिछाने हुनुहुन्थ्यो तबसम्म नेपालको मोस्ट सबैभन्दा बेसी स्यालेरी पाउने टिभी भनेकै ग्यालेक्सी थियो होइन। मजाले सबैजनाले आफ्नो इन्कम गरिरहेको थियो, सबैजना खुसी थियो। रवि लामिछानेको एउटै कुरा के थियो भने चाहिँ आफ्नो ठाउँमा काम गरिराखेका सबैजना, गेटमा बसेको पालेदेखि लगेर चिया बनाउने दिदीहरूदेखि लगेर काम गर्ने पत्रकारदेखि लगेर एडिटर सबैजनाले चाहिँ टाइममा तलब पाउनु पर्यो, उहाँहरूले भने जति उहाँले पाउनु पर्यो। किनभने इफ हामीले उहाँलाई खुसी बनायो भने उहाँ पनि खुसी खुसी हाम्रो लागि राम्रोसँग काम गर्नुहुन्छ भन्ने उहाँको मोटिभ नै एउटा हुन्छ नि, मोटो नै त्यही थियो भनेपछि त्यो बेलामा उहाँले कसैलाई स्यालेरी दिनुहुन्छ, कसैले ल्याएर आउँछ, त्यो कम्पनीभित्र आइसकेपछि त्यो कम्पनीभित्र आएको पैसा चाहिँ अब त बाँडिनुपर्छ, उसले बाँड्नै पर्छ, उसको कर्तव्य हो, उसले निभाइसकेछ भनेपछि त्यसमा के चाहिँ गलत भयो? त्यो त हामी सबैजनाले, तपाईँहरू सबैजनाले पनि सोच्नुपर्ने कुरा हो। तपाईँहरू पनि सबैजनाले पनि यो त्यो भन्न छोडेर एकदम लेम्यान, जसरी मैले राजसभाको सांसद नभएर त्यहाँ काम गर्ने मान्छे जस्तै भनेर भन्नुभयो नि, त्यसरी नै सबैजनाले एकदम लेम्यान भएर सोच्दाखेरि चाहिँ कुनै पनि मान्छेले कम्पनीमा आइसकेको पैसा उसले स्यालेरी नदिने त दिनुपर्ने उसको कर्तव्य हो। ल्याएर आउने मान्छेले पो कसरी ल्याएर आयो, के ल्याएर आयो भन्ने कुरा उसको कुरा भयो। तर ल्याएर आइसकेपछि बाँडफाँड गर्ने जिम्मा त सभापतिको त्यो बेलाको रवि लामिछाने एमडीको थियो भने त उसले उसको कर्तव्य निभायो नि।
एमडीको थियो त्यो बेलाको एमडीको।
त्यो बेलामा त्यहाँ काम गर्ने एक एकजना मान्छेलाई सोध्नु होला, कसैले स्यालेरी टाइममा पाउँदैन थियो कि, कसैले कम पैसा पायो कि, त्यहाँ पाउने सुविधा पाएको थिएन कि भनेर। ग्यालेक्सीमा काम गर्ने सबैजनाले सुविधा, त्यो बेला पत्रकारहरूको ड्रिम जस्तो थियो त्यो ग्यालेक्सीमा काम गर्न। हाई एकदम माथि टिआरपी रेट यति माथि थियो, स्यालेरी सबैजनाले एकदम राम्रो स्यालेरी पाउनु भएको थियो, सबै सुविधा पाउनु भएको थियो। त्यो भएको हुनाले म त्यो बेलाको एमडी रवि लामिछानेसँग पनि गर्व गर्दछु। उहाँले राम्रोसँग आफ्नो कार्यकालमा त्यो टिभी राम्रोसँग चलाउनु भएको थियो, सबैजनालाई खुसी पार्नु भएको थियो। र म अहिलेको सभापति रवि लामिछानेमाथि पनि गर्व गर्दछु। कुनै ठगी गर्नुभएको छैन, कुनै के पनि गर्नुभएको छैन। उहाँको सिधा गन्तव्य र भनेकै के हो भन्दाखेरि चाहिँ सबैजनाले न्याय पाओस् भन्ने हो। अब सहकारीको कुरा फेरि गर्दाखेरि चाहिँ अब जोसँग प्रमाण छ भन्नुभएको थियो, उहाँले प्रमाण पेस गर्नु भएन, उहाँले यसको जवाब दिनु पर्यो, कहाँ गयो त्यो प्रमाण?
राजनीति छोड्ने कुरा छ, प्रमाणको विषय त रहिहाल्यो, प्रमाण नभएपछि त राजनीति छोड्ने विषय छ।
र उहाँले पनि छोड्ने भन्नुभएको थियो, सही हो, उहाँले पनि छोड्ने भन्नुभएको थियो। अब सबैजना आफ्नो बोलीमा कतिको अडिग हुँदो रहेछन् त्यो पनि हेरौँला होइन। अर्को कुरा चाहिँ यसको त अब कि त्यो कहाँ गयो भन्ने पनि क्वेसन सोध्नु पऱ्यो नि त उहाँलाई त, कहाँ गयो त त्यो प्रमाण भनेर पनि सोध्नु पऱ्यो। त्यो भएको हुनाले चाहिँ अब यसलाई धेरै लामो लम्बाइ भन्दा पनि अब मेन चाहिँ बाहना रवि लामिछानेको भए पनि कति धेरैजनाहरूको चिट्टा र पोल खोलिएका छन्, लिस्ट आएका छन्, कति अरबौँ पैसाको आएको छ। अब त्यो पैसा कसरी ल्याएर आएर सबैजनाले न्याय पाउने भन्ने कुरातिर चाहिँ लाग्नुपर्छ। र हामी चाहिँ राजसभाबाट जतिजना छौँ हाम्रो चाहिँ त्यही नै काम हुनेछ कि कसरी अब उहाँलाई चाहिँ न्याय दिने भनेर, न्याय कसरी दिने काम।
अब सहकारी पीडितलाई न्याय दिलाउने काम राजसभा सांसदको रहनेछ।
हजुर, धन्यवाद सबजनालाई।
हस्, धेरै धेरै धन्यवाद मान्यज्यू।
होइन, पक्कै जानुपर्छ, किनकि गर्नै पर्छ जस्तो लाग्छ।
सडक आन्दोलन अपरिहार्य हो।
किनकि एकतर्फ क्लिन चिट भन्ने, अर्कोतर्फ पछाडिबाट फेरि आएर आपराधिक हिसाबले चाहिँ अपहरण गर्ने शैलीमा चाहिँ पक्राउ गर्नको लागि खोजिरहेको छ। यसको विरोध गर्नै पर्ने हुन्छ। पार्टीलाई यो अहिले सङ्कटको स्थिति छ, जुन बेला पनि यहाँ चाहिँ जे पनि होला जस्तो स्थिति भएको कारणले उहाँहरू स्वतः स्फूर्त उहाँहरू फर्किने निर्णय गर्नुभएको हो। अपहरण गर्ने शैलीमा चाहिँ पक्राउ गर्नको लागि खोजिरहेको छ, यसको विरोध गर्नै पर्ने हुन्छ। हामी रोक्न सक्छौँ।
जस्तो तपाईँ एज अ केन्द्रीय सदस्य होइन, आज बैठकमा चाहिँ के के हो बताइदिनु न।
अब हाम्रो इन्टरनल कुराहरू भयो होइन, अब किन त यस्तो गरिरहेको छ, हामी चाहिँ क्लिन चिट दियो भनेर चाहिँ एकतर्फ चाहिँ क्लिन चिट दिएको छ 2-4 दिन अगाडि मात्रै, र फेरि आज चाहिँ पक्राउ पुर्जीको हल्लाले चाहिँ अलिकति हामी तातिराखेका छौँ।
अब के हुन्छ अबको नेपालको राष्ट्रिय राजनीति कता जाला?
यसैले चाहिँ राष्ट्रिय राजनीति कता जाला भनेर हामी भनिरहन सक्दैनौँ, तर हाम्रा शुभेच्छुकहरू एकदमै निराश छन्। यो के गर्न खोजेको यो क्रूर राजनीति, यस्तो त पञ्चायतकालमा पनि भएको थिएन, सायदै राणाकालमा पनि यस्तो खालका क्रूर निर्णयहरू भएन होला। तर अहिले के भइरहेछ, यो उहाँहरूको हारको मनस्थिति जस्तो लाग्छ। पक्कै पनि रासोपाले यसलाई आफ्नो स्ट्यान्ड लिन्छ नै।
जस्तो विगतलाई स्मरण गर्ने हो भने नेकपा एमाले र तपाईँहरू सरकारमा सँगै हुनुहुन्थ्यो। अहिले एमाले नेतृत्वको सरकार छ, ओलीजीले सरकारको नेतृत्व गरिरहनु भएको छ, प्राइम मिनिस्टर उहाँ नै हुनुहुन्छ। हिजोसम्म तपाईँहरू एमालेसँग सहकार्य गर्दै हुनुहुन्थ्यो त्यो टाइममा, तर अहिले एमालेकै नेतृत्वको सरकार हुँदाखेरि यो खालको जुन परिस्थिति सिर्जना भइरहेको छ यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यो सहकार्य समयअनुसारको मागको कुरा भयो होइन, त्यो बेलामा सहकार्य गरियो। अब यो सहकार्य पछाडिका कुराहरूमा अब सायद रासोपाले चाहिँ एउटा स्ट्यान्ड लिन्छ भन्ने उहाँहरूको हारको मानसिकता नै यसको एउटा उदाहरण हो कि जस्तो लाग्छ।
ए, हारको मानसिकतामा पुग्यो एमाले नेतृत्वको सरकार अहिले?
पक्कै पनि त्यही होला, नत्र किन अस्ति क्लिन चिट दिने सरकारले आज प्रधानमन्त्री चाहिँ देशको कार्यकारिणी देश बाहिर भएको अवस्थामा चाहिँ देशको चौथो ठुलो दलको सभापतिलाई पक्राउ पुर्जीको हल्लाले चाहिँ एउटा मिडिया ट्रायल गर्न खोजेको हो या के हो, यसको निर्कोल आएको छैन अहिलेसम्म। अब यो भोलिको दिनमा थाहा होला।
त्यो किन आयो त? मिडियामा आयो रवि लामिछाने गिरफ्तार हुँदैछन्, तर यहाँ अहिले समग्र घटना हेर्दा तपाईँहरूले पनि सरकारसँग चाहिँ कन्ट्याक्ट गर्नुभयो, औपचारिक रूपमा तपाईँहरूलाई सरकारको पक्षबाट केही पनि जानकारी आएन, तर हो हल्ला त भयो। भनेपछि यो घटना सृजना किन भयो? यो ट्रायल थियो अथवा के थियो तपाईँहरूको बुझाइ?
तपाईँले सुन्नुभयो होला, मिडियाले योभन्दा अगाडि रवि लामिछानेजीले सहकारीको केसमा क्लिन चिट पाउनुभयो होइन, सबैले सुनेको कुरा हो नि। फेरि आज आएर 2 दिन पछाडि फेरि पक्राउ पुर्जीको हल्ला जुन बजारमा आइरहेको छ, यही नै हो एउटा उदाहरण। यसमा जस्टिफाई कसरी गर्ने? अब हामी त पीडित भनौँ न अहिले त होइन, हामीलाई चाहिँ पक्राउ पुर्जी, हाम्रो सभापतिलाई चाहिँ पक्राउ पुर्जीको जुन आदेश भएको छ या तयारी छ के छ उहाँहरूको, यसमा हामीले भन्दा पनि सायद मिडियाहरूले नै यसलाई चाहिँ अलि हाइलाइट गरिदिनु पर्ला।
सडकमा जाने हो, सदनबाट त तपाईँहरूको सङ्ख्या नपुग्ला प्रतिपक्षको, के हो?
होइन, हामी जहाँ छौँ त्यहाँबाट सङ्घर्ष गर्ने हो, त्यहाँबाट न्याय खोज्ने हो। त्यही भएर यही ठाउँमा हुन्छौँ, यो ठाउँमा हुँदैनौँ भनेर अहिले भन्न हतारो हुन्छ। अब नागरिक समाजमा पनि जाउँ, के आउँछ, तत्कालीन अवस्था के बन्छ, त्यो परिस्थितिले धेरै कुरा डिटरमाइन गर्छ, निर्धारण गर्छ। अहिले भन्न हतारो हुन्छ।
जस्तो माथि के के कुरा भयो, जस्तो चाहिँ कतिले चाहिँ होइन यो मिडिया ट्रायल हो भन्ने कुरा भयो, वास्तवमा माथि तपाईँले त्यत्रो लामो छलफल गर्नुभयो, विषय के रहेछ, सरकारले गर्न खोजेको के हो, तपाईँहरूले पनि केही संयन्त्रसँग छलफल गर्नुभयो होला, पूर्व गृहमन्त्री हो उहाँ हैसियतले पनि, के रहेछ विषय चाहिँ के?
होइन, हामीले अहिलेसम्म आधिकारिक रूपमा केही पनि पाएको छैनौँ। एउटा जनप्रतिनिधिले पक्राउ हुनुभन्दा अगाडि त के आधिकारिक रूपमा पाउँछ होला नि, यही ठाउँको जनप्रतिनिधि हो, त्यो पाइएको छैन। र त्योदेखि बाहेक हामीले छलफल के गर्यौँ भन्दा जुन परिस्थिति आउँछ त्यो परिस्थितिलाई सामना गर्ने र हामीप्रति हुने कुराहरू चाहिँ न्यायपूर्ण होस्, लोकतान्त्रिक होस् र विधिसम्मत होस् भन्ने कुरामा चाहिँ खबरदारी गर्ने भन्ने कुरा भयो।
जस्तो तपाईँहरूका 14 जना नेताहरू चीन भ्रमणमा जानुभएको थियो, आकस्मिक रूपमा फर्किने भनेर समाचार बाहिरिसकेको छ, के छ यो अलिकति सिरियसै भएको हो इस्यु?
होइन, अब
त्यसै त फर्किन आदेश गर्नु भएन होला तपाईँहरूले।
यहाँ सभापतिमाथि केही षड्यन्त्र भएको लक्षण देखिन्छ भने त साथीहरू भ्रमणमा जानुभएको छ, उहाँहरू हामी फर्किन्छौँ भन्ने कुरा गर्नुभयो। त्यसपछि पार्टीले
पार्टीले बोलाएको हो कि उहाँहरूले स्वइच्छाले आउनु खोज्नु भएको?
स्वेच्छाले आउन खोज्नुभएको, खबर गर्दाखेरि होइन ल आउनुहोस् तपाईँहरू भनेपछि उहाँहरूले जो जसले जुन जुन टिकट पाउनुहुन्छ सकेसम्म चाँडो फर्किन्छौँ भन्ने कुरा जानकारी गराउनु भएको छ।
जस्तो सभापतिलाई पक्रिने चाहिँ पार्टीले कतिको महसुस गर्यो, त्यो तयारी चाहिँ कतिको महसुस गर्यो?
होइन, जे पनि हुनसक्छ, किनभने यसरी डराएका छन्, उनीहरूको रजगज यसरी भत्किन आँटेको छ कि जे पनि हुनसक्छ। हामी सबै कुराका लागि तयार छौँ।
हस्, धेरै धेरै धन्यवाद।
नमस्ते।